यी व्यक्ति आशिका तामाङलाई त सबैले चिन्नु नै हुन्छ होला। खास गरी सामाजिक अभियन्ता भनेर चिनिएकी आशिका तामाङ आजभन्दा 9 वर्ष अगाडि नेपाली नायिकाको रूपमा चिनिन्थिन्, जुन कुरा तपाईहरूलाई सायद थाहा छैन होला। आजको भाइरल अभियन्ता विगतको समयमा आफूलाई एन्जेलिना जोली ठान्दै फिल्म क्षेत्रमा प्रवेश गर्छिन्। आफूले मन पराएको हिरो आर्यन सिग्देलसँग फिल्म खेल्छिन् र त्यही फिल्मबाट आफूले कमाएको करोडौँ पैसा एकै पलमा खरानी बनाइदिन्छन्। आजको नेपाली विचारको भिडियोमा सामाजिक अभियन्ता आशिका तामाङले नेपाली सिनेमामा भोगेको रङ्गीन दुनियाँ र नमिठो असफलताको चिरफार गर्दैछौँ। आजभन्दा करिब 9 वर्ष अघि सेप्टेम्बर 22, 2015मा हाइलाइट्स नेपाल नाम गरिएको युट्युब च्यानलमा सुश्री नाम गरिएको नेपाली फिल्मको ट्रेलर अनियर हुन्छ र त्यस फिल्मको नायक आर्यन सिग्देल हुन्छन् भने नायिकाको रूपमा आज सामाजिक अभियन्ता भनेर चिनिने आशिका तामाङ हुन्छन्। ट्रेलर आउट भएको केही हप्तापछि आशिका तामाङको फिल्म सुश्री हलहरूमा रिलिज हुन्छ र त्यो फिल्म सुपर फ्लप हुन पुग्छ। अझ रजतपट अङ्कलको भाषामा भन्ने हो भने यो फिल्मले पानी पनि भन्न पाउँदैन। आशिका तामाङ त्यस फिल्म खेल्दा भर्खरकी थिइन्, सायद उमेर पनि 20-22 को थिइन् होला। त्यो समयमा आशिका तामाङका आसेपासे साथीभाइहरूले पनि बलिउडको प्रियङ्का चोपडा जस्तो र हलिउडको एन्जेलिना जोली जस्तो भनेर मक्ख पारिदिन्छन्। आफू नजिकका मानिसहरूबाट यस्तो प्रशंसा सुनेर आशिका तामाङ पनि मक्ख पर्छिन् र आफूलाई बलिउड र हलिउड नायिकाको रूपमा भित्रभित्रै परिकल्पना गर्न थाल्छिन् र आफूलाई नै नायिकाको रूपमा चिनाउन सुश्री नामक फिल्म बनाउन होसिन्छिन्। यसरी नेपाली सिने क्षेत्रमा नायिका बनेर प्रवेश गर्न आशिका तामाङले आफ्नै प्रडक्सन कम्पनी खोल्छिन् र आशिका फिल्म्स नाम दिन्छिन्। करोड माथिको लगानी गर्छिन् र त्यति बेलाको चल्दो बल्दो अनि आफूलाई मनपर्ने नायक आर्यन सिग्देललाई नायकको रूपमा फिल्म खेलाउँछिन्। कयौँ सपना बुनेर र आफूलाई नेपाली सिने क्षेत्रमा सजाउने कल्पना गर्दै बनाएको फिल्म सुश्री हलमा रिलिज भएपछि आशिका तामाङलाई नराम्ररी झड्का दिन्छ। यो फिल्म हलमा केही दिन पनि टिक्न सक्दैन र अझ कतिलाई त यो फिल्म कहिले आयो र कहिले गयो भनेर पनि पत्तो नै हुँदैन। यो फिल्मले आशिका तामाङलाई हिरोनी बनाउने कुरा त पर जाओस्, बरु उल्टै लगानी पनि उठाउन सक्दैन। सिधा भाषामा भन्ने हो भने यो फिल्मले आशिका तामाङको करोडौँ पैसा एकै पलमा खरानी बनाइदिन्छ। फिल्मको यस्तो नराम्रो नतिजा देखेर आशिका तामाङले फिल्मी दुनियाँ नै छाडिदिन्छन् र आफ्नै दैनिक जीवनमा फर्किन्छन्। यसरी नायिका बन्छु भनेर हिँडेकी आशिका तामाङ नायिका त बन्न सकिनन्, तर अहिले उनी नेपाली नायिका भन्दा पनि बढी चर्चामा छिन्। सायद नायिकाहरूलाई कतिले नचिन्लान्, तर आशिका तामाङलाई नचिन्ने नेपाली पाउन नै गाह्रो छ। हलको पर्दाहरूमा अटाउन नसके पनि सामाजिक सञ्जालको स्क्रिनमा आशिका तामाङलाई सधैँ छाइरहेको देख्न सक्छौँ। अझ पनि कति नेपालीहरूले त्यत्रो करोडौँ पैसा फिल्ममा खनाउनुभन्दा समाजको विकासको लागि खर्च गरे कति राम्रो हुन्थ्यो भन्दै प्रश्न उठाउँछन्। तर वास्तवमा भन्ने हो भने पैसा उनको, चाहना उनको, फिल्म उनको। त्यो पैसाले उनले फिल्म बनाउन् कि सामाजिक खर्च गरून्, त्यो उनको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। आशिका तामाङको यस भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र आउने दिनमा कसको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोला। धन्यवाद।